आफैलाई हो, त्यसलाई चाहिँ निकाल्छु भनेको यस्तो भयो।
हजुर। तपाईँलाई
फेरि अहिले हाम्रोमा सिजन चलिरहेको छ कि यस्तो मारामार सिजन चलिरहेको छ।
ए होटेलको अहिले त धेरै जस्तो उतै जाँदो रहेछ नि, लेह लद्दाख मनाली।
अहिले त लेह लद्दाख त धेरै टाढा हो, हामी बस्नेबाट पनि झन्डै 2 दिन लाग्छ।
ए मनाली।
अस्ति हामी उताबाट आएको हेरेर उताबाट पछाडि साल 21 सालदेखि यतै छु,
धेरै वर्षदेखि यतै हुनुहुन्छ इन्डियातिरै? हजुर। भनेपछि त 24 भयो, 22 सालदेखि यतै, 2002देखि यतै भन्नुभयो।
2022देखि यतै।
अनि
अब त हिजो अस्ति नै गएर आएको हो, गएको धेरै भएको छैन, 3 महिना त भयो।
ए
जनवरी 15 तारिकको गएर 28 तारिकको भन्दा त्यो पूर्व भेटेर आएको
यो यहाँको के अरे सिम कहाँसम्म, सुनौलीसम्म चल्छ?
सुनौली।
त्यहाँबाट चाहिँ नेपाली चलिहाल्छ नि। सुनौली भन्दा यतैसम्म नि नेपालको सिम लाग्दो रहेछ।
हामी सुनौली यस्तो हो, त्यहाँ त त्यो सुनौली पारी पुगेपछि हाम्रो नेपाल पुगेपछि एकछिन लाग्छ, हाम्रो नेपालको सिम सुनौली यता आइसकेपछि एकछिन लाग्छ।
हजुर,
त्यहाँबाट
लाग्दैन है। तपाईँको आँखा चाँडै निको होस्, अझ राम्रो होस्। के भन्नु?
छिटै हिँड्नु।
आज ठ्याक्कै कति 7 बजी हिँड्यो, 7:14 भयो। तर यता चाहिँ धेरै गर्मी रहेछ। यता गर्मीमा त ए उता त जाडै हुन्छ अरे।
त्यस्तो मोटो मोटो त्यही भएर मलाई त यहाँ जाडै लागेको छ, उहाँको आदतले होला।
यहाँ चाहिँ गर्मी
खासै त्यस्तो यहाँ गर्मी फिलिङ छैन।
छैन, तर यहाँ चाहिँ धेरै गर्मी। यहाँ त 8-9 बजीबाट त हेर्नै सकिँदैन बाटोमा। ल यहीँ बस्छ, भइसक्यो। यहीँ यहाँभित्र बस्नु, यहाँभित्र मोनेस्ट्री मार्केट।
अब कहाँ अब त 2 दिन छैन तुरुन्तै हिँड्नु गइहाल्नु।
होटेल साउको कि आफ्नै
आफ्नै
आफ्नै लेभलमा?
साउथ काम गर्नु हाम्रो माथि त गाउँघर जस्तै छ क्या।
यस विकास चाहिँ धेरै छ है दिल्लीमा। अब उपचार गरेर फर्किहाल्नुहुन्छ।
यो अझै आँखा मुछ्दै हुनुहुन्छ त, उठेकै छैन भनेर 8 बज्न लागिसक्यो। यहाँ अनि 7:15 भयो, त्यो 7:30 भयो भनेर त मलाई पनि थाहा छ। म भर्खर दिल्लीबाट हिँड्यो 7 बजे ठ्याक्कै 15 मिनट भयो हिँडेको बस दिल्लीबाट।
अब भोलि अब जामजाम परेन भने 2-3 बज्छ होला, नभए भने 6, 7, 8, 9 कति बज्छ थाहा छैन। खाजा च्याए अहिले कता लगेर रोप्छ?
अहिले 9-10 बजीतिर होला।
अहिले युपीमा लगेर रोप्छ, युपीमा, युपी जिल्ला लगेर रोप्छ खाजा खानलाई।
होइन, एकजनाको बिरामी छ भनेको।
खाजा खान नि खाना खान नि युपी जिल्ला लगेर रोप्छ, अनि त्यहाँबाट पो बल्ल नेपाल ल्याउँछ। किन रोक्नु?
नोइडा हुँदै जाने होला।
नरुनु नरुनु, मलाई पाल्नु पर्दैन के, नरुनु।
नोइडा, आइडो, आसाम,
होइन, लाउनु त लाउनु।
दिल्ली।
त्यो बाहिर चप्पल चाहिँ के देखाइराखे होला?
अब लहर लागेको थियो मैले त्यति महिना
भाउजू खै त उठेकै छैन। अनि खाजा बनाएर रेडी गर्नु न, अनि पो उठ्छ नि त, कहाँ त्यसै उठ्नु त?
अब छिटै क्या त।
छोरीलाई अलिक छिटो उठाउनु काममा, बाउ नै घोडा उस गरेर यतिखेरसम्म सुतेर बस्ने नि, छोरी कहाँ छिटो उठ्नु त? होइन आमा हो, के हो यो त, टाइट माथि नै पो परेछ ल सिट त। अनि अहिले स्कुल जाने बेलामा चाहिँ कराएर पिटेर हुन्छ। ए ल त्यसो भए त ठिक छ। ए त्यही भएर आफूले मजदुर भएर सुत्दिएको। ल ल, फोनमा देख्यो नि म यहाँबाट हिँडेँ भनेर फोन गरेको।
दिल्लीबाट हिँडिसक्या, नोइडा हुँदै नोइडा पनि।
दबाई आज एक दिन छ, भोलि बिहानसम्म हुन्छ होला। एउटा हाल्ने दबाई चाहिँ पुग्छ होला नेपाल आउँदासम्म। एउटा छ 2-2 घन्टाको, एउटा छ दिनमा 5 चोटि, एउटा छ दिनमा 4-4 चोटि आँखामा हाल्ने चाहिँ, खाने चाहिँ बिहान बेलुकाको मात्रै हो।
हजुर।